राजनीतिक यात्रालाई फर्केर हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
साँचो अर्थमा जनताको सेवाका निम्ति सेवा भावप्रति आफू समर्पित भएर गर्नुपर्छ भन्ने कुरा अहिलेको एजेन्डा बन्नुपर्छ। अहिले मैले त्यसरी बुझ्छु।
अनि किन चाहिँ नयाँ पार्टी अथवा तपाईँहरूले चाहिँ बनाएको समाजवादी पार्टीभित्र प्रवेश गर्नुपर्ने स्थिति आयो?
सरकार पनि म आफै हो, देश पनि म आफै हो, पार्टी पनि म आफै हो भन्ने खालको मूलत यो एमालेको मूल नेतृत्वमा व्यक्तिवादी अहङ्कारवाद पैदा भयो।
त्यो सुर्नया गाउँपालिकामा तपाईँले चाहिँ धेरैलाई पार्टी प्रवेश पनि गराउँदै हुनुहुन्छ, के उहाँहरूको आफै आकर्षण हो कि त्यो तपाईँहरूले चाहिँ कन्भिन्स गरेर हो?
मूल प्रवाह नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हुन्छ भनेर विश्वास गर्ने साथीहरू अहिले चाहिँ धमाधम प्रवेश गर्दै हुनुहुन्छ।
एकीकृत समाजवादीबाट तपाईँले पार्टीको एजेन्डा र तपाईँले आफू उम्मेदवार हुँदाखेरि सुर्नया गाउँपालिकामा हाम्रो घोषणापत्र यो हो, प्रतिबद्धता पत्र यो हो, एजेन्डा यो हो भनेर के के कुरामा तपाईँहरूले चाहिँ जाँदै हुनुहुन्छ अहिले चाहिँ?
चार ज अभियान, जल, जङ्गल, जमिन र यो सम्पूर्ण तिनवटा कुरालाई त्यहाँका नागरिकहरूको पक्षमा सदुपयोग गराउनका निम्ति जनशक्ति परिचालन।
विश्वस्त चाहिँ कसरी हुने सुर्नयावासीले?
जनतालाई हामीप्रतिको जुन शङ्का गर्दैछ, यसकारण हामीले यो कार्यान्वयन गर्छौँ भन्ने विश्वसनीय वातावरण त हामीले दिन्छौँ।
पैसामा मात्रै किनबेच हुने हो र राजनीति भने? तपाईँहरूले पनि पैसा बाँड्दै हुनुहुन्छ?
राजनीतिभित्रको सबैभन्दा खतरनाक विषय नै यही। मिडियामा जाने कुरा बाहेक उम्मेद्वार घरभन्दा बाहिर निस्कन पाउँदैन भन्ने खालको कानुन बन्ने हो भने अनि बल्ल चुनाव हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्ते, म महेश अवस्थी। तपाईँ अहिले सगुन अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सगुन अनलाइन टिभीमा आज हामी निर्वाचन विशेषमा नेकपा एकीकृत समाजवादीका सुर्नया गाउँपालिकाबाट अध्यक्ष पदका उम्मेदवार नरेन्द्र बिष्टसँग कुराकानी गर्दैछौँ। नरेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्ष पदको उम्मेदवारी लिएर सुर्नयामा चुनावी माहौलमा हुनुहुन्छ। म तपाईँको कुराकानीलाई थोरै तपाईँको राजनीतिक यात्रा र अनुभवबाट सुरु गर्न चाहन्छु। लामो समयसम्म राजनीतिमा हुनुहुन्छ, राजनीतिक यात्रालाई फर्केर हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
मूलत राजनीतिक यात्राको अनुभवका बारेमा भन्ने हो भने म 2046 सालदेखि अगाडिको कुरा म गर्न चाहन्न। त्यतिखेर एउटा खालको सिस्टम थियो र 2046 सालको आन्दोलन सँगसँगै यो मुलुकमा जब बहुदलीय प्रजातन्त्र व्यवस्थाको स्थापना भयो, त्यहाँदेखि यता म निरन्तर राजनीतिमा छु। हामीले त्यो यात्रा पनि कम्युनिस्ट पार्टीका नामले, नेकपा एमालेका नामले त्यो यात्रा सुरु गरेका थियौँ र यस बिचमा थुप्रै उतार चढाउहरू आए, यस बिचमा थुप्रै घुम्तीहरू आए र हुँदै गर्दा 62-63 को आन्दोलन पनि भयो र मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। र समग्रतामा भन्दाखेरि राज्य प्रणालीका हिसाबले हामी धेरै अगाडि बढिसकेका छौँ हिजोको भन्दा। शासकीय स्वरूपका हिसाबले, यो अरू अरू क्षेत्रका हिसाबले भन्ने हो भने राजनीतिक यात्रा हामीले राजनीतिक लडाइँ जो अधिकारको लडाइँ हो त्यसलाई हामीले एक ढङ्गले राम्ररी सफलता प्राप्त गरेका छौँ। तर मुलुकको समग्र रूपान्तरण हुन्छ नि, धेरै क्षेत्रहरू छन्। तपाईँ युवा भन्नुहोस्, दलित भन्नुहोस्, महिला भन्नुहोस् वा चाहिँ नि अब तमाम पिछडिएको क्षेत्र, जात, भूगोल, यो सबै कुरा त्यसको रूपान्तरण गर्ने कुराका बारेमा अहिले पनि त्यो सफलता प्राप्त गर्न सकिएको स्थिति देखिँदैन। र यस बिचमा कैयौँ राजनीतिक नेता नेतृत्वले कैयौँ पटक जनतालाई काहीँ न काहीँ धोकाधडी गर्यो कि, काहीँ न काहीँ जनताप्रतिको विश्वसनीयता गुमायो कि भन्ने पनि देखिएको छ। त्यसकारण कहिलेकाहीँ मान्छेहरूले यो राजनीति भने अत्यन्त फोहोरी खेल हो भन्ने खालको काहीँ न काहीँ जनताको बिचमा परेको छ र यो अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले चाहिँ अब यो राजनीतिलाई साँचो अर्थमा जनताको सेवाका निम्ति सेवा भावप्रति आफू समर्पित भएर गर्नुपर्छ भन्ने कुरा अहिलेको एजेन्डा बन्नुपर्छ। अहिले मैले त्यसरी बुझ्छु।
अब यति लामो समय नेकपा एमालेमा तपाईँले चाहिँ राजनीति गरिरहँदाखेरि आएर पार्टी फेर्नुपर्ने, अनि किन चाहिँ नयाँ पार्टी अथवा तपाईँहरूले चाहिँ बनाएको समाजवादी पार्टीभित्र प्रवेश गर्नुपर्ने स्थिति आयो?
निश्चित रूपमा हामीले हिजो कम्युनिस्ट पार्टी निर्माण गर्दै गर्दा हामीले मूलत जनताको मुक्ति आन्दोलनको कुरा गर्थ्यौँ। महिला मुक्ति आन्दोलन, दलित मुक्ति आन्दोलन र सम्पूर्ण श्रमजीवी सर्वहारा वर्ग जो किसान, मजदुर, मेहनतकश, अझ तपाईँ समेतको मिडियाकर्मी पनि मेहनतकश, त्यस्तो ती विषयहरूको जे छन् त्यसको मुक्ति आन्दोलनको नेतृत्व गर्छ कम्युनिस्ट पार्टीले र मूलत त्यो गाइडेड हुन्छ मार्क्सवाद लेनिनवादबाट। त्यो हामीले बुझेका थियौँ। त्यसको नेतृत्व नेकपा एमाले गर्छ भनेका थियौँ। हिजो नेकपा एमाले त्यस ढङ्गले हामीले निर्माण गर्दै आयौँ। अझ बैतडीका सन्दर्भमा भन्ने हो भने त नेकपा एमाले स्थापना गर्ने हामी नै, हाम्रो पुस्ताले नै त्यो स्थापना गरेको र यहाँसम्म आउँदा हिजो एउटा खालको थियो। हिजो मदन भण्डारीले नेतृत्व गरेको नेकपा एमाले थियो, त्यसको एउटा विचार थियो, एउटा विचार प्रणाली थियो, एउटा चिन्तन प्रणाली थियो, एउटा अनुशासन थियो। माधव नेपालले नेतृत्व गरेको एमाले थियो, त्यस्तै झलनाथ खनालले नेतृत्व गरेको एमाले थियो। र पछिल्लो कालखण्डमा तपाईँको नेपाल कम्युनिस्ट पार्टी माले र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको एकीकरणपछि एउटा श्रद्धेय नेताको रूपमा कमरेड मनमोहन अधिकारीले नेतृत्व गरेको एमाले थियो। त्यो एमाले एउटा जनताको पक्षधर एमाले थियो। त्यो एमाले साँचो अर्थमा मुलुकको राष्ट्रियताको संरक्षण गर्ने, जगेर्ना गर्ने, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने, जनताको मुक्ति आन्दोलनको नेतृत्व गर्ने एमाले थियो। तर पछिल्लो कालखण्डमा र मूलत नेकपा एमालेको 9 महाधिवेशनदेखि यता त्यसमा स्खलन आयो। विचारका हिसाबले, सिद्धान्तका हिसाबले, विधिका हिसाबले, प्रणालीका हिसाबले, त्यसको लक्ष्यका हिसाबले। अर्थात् राजनीतिक पार्टी भनेको चुनावदेखि चुनावसम्मको यात्रा गर्ने हो भन्ने खालको बुझाइका साथ सङ्गठन निर्माण गर्ने, निश्चित स्वार्थपूर्ति गर्ने खालको त्यहाँ देखियो।
एउटा निश्चित स्वार्थपूर्ति गर्न,
र अर्को कुरा, त्यसभित्र पनि सरकार पनि म आफै हो, देश पनि म आफै हो, पार्टी पनि म आफै हो भन्ने खालको मूलत त्यो एमालेको मूल नेतृत्वमा व्यक्तिवादी अहङ्कारवाद पैदा भयो। र व्यक्तिवादी अहङ्कारवाद जब कुनै पनि राजनीतिक पार्टीमा र खास गरी त्यो कम्युनिस्ट पार्टीमा देखिन्छ, त्यो दक्षिणपन्थी संशोधनवादमा भाँसिन्छ र त्यो दक्षिणपन्थी संशोधनवादमा भाँसियो त्यो एमाले। र अझ नेपालका सारा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको कुरा गर्ने हो भने यसो हेर्दाखेरि काहीँ न काहीँ पार्टी विभाजन हुने, भत्किने, बिग्रने र पुनः ध्रुवीकरण हुने त देखिन्छ। तर यो नेकपा एमाले जस्तो बुर्जुवाकरण त दुनियाँमा काहीँ पनि भएको छैन। त्यसकारण त्यसभित्र हामीले पहिलो शर्त थियो त्यसलाई सुधार गर्ने, त्यसलाई रूपान्तरण गर्ने, त्यसलाई अन्तरसङ्घर्ष नै गर्नु पर्थ्यो।
अन्तरसङ्घर्ष।
त्यो अन्तरसङ्घर्ष हामीले गऱ्यौँ, धेरै लामो समयसम्म गऱ्यौँ। तर जब त्यसको मूल नेतृत्वमा त्यो रूपान्तरण हुने स्थिति देखिएन, झन् अझ बढी कडा ढङ्गले त्यो विधि विधानका विरुद्ध जाने खालको स्थिति र आफ्नो मूल सिद्धान्त जे हो मार्क्सवाद लेनिनवादबाट गाइडेड हुनुपर्थ्यो, त्यसबाट गाइडेड नभएर व्यक्तिवादी चरित्रबाट गाइडेड हुने खालको कम्युनिस्ट पार्टी भने त तपाईँको के हुन्छ भने सामूहिक नेतृत्व हुन्छ र व्यक्तिगत जिम्मेवारी हुन्छ, बाँडफाँड यसरी हुन्छ। त्यो सिद्धान्त पनि हरायो, जनवादी केन्द्रीयताको सिद्धान्त पनि हरायो। अनि त्यहाँभित्र सर्वहारा वर्गीय चरित्र त कहाँ गयो कहाँ गयो, त्यो विलय भएर गयो। त्यसकारण त्यो मूलत कम्युनिस्ट पार्टी रहेन अब विचारधारात्मक रूपमा भन्ने हाम्रो बुझाइ बनिसकेपछि हामीले स्वाभाविक रूपमा नयाँ क्रान्तिकारी रूपान्तरणका लागि हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्था आएर आज हामी त्यही यात्रामा छौँ।
अब यो तपाईँहरूको चाहिँ पार्टी एकीकरण हुन सक्ने, तत्काल मिल्न सक्ने केही स्थिति देखिन्छ कि देखिँदैन अब अहिलेको लागि?
यो कम्युनिस्ट पार्टी मूलत विभाजन पनि हुन्छन्, कहिलेकाहीँ खतरा देखिन्छ। त्यो हिजो मार्क्सका बेला पनि देखिएको छ, लेनिनका बेलामा पनि देखिएको छ। आफैले निर्माण गरेको फर्स्ट इन्टरनेसनल मार्क्सले फेरि आफैले विघटन गर्नुपर्ने स्थिति आयो, लेनिनले आफैले स्थापना गरेको सेकेन्ड इन्टरनेसनल आफैले विघटन गर्नुपर्ने स्थिति आयो। अनि तपाईँको केशरजङ राईमाझीले हिजो नेपालमा नेतृत्व गरेको कम्युनिस्ट पार्टी जब दरबारमा बुझायो, पुष्पलाल कंवरले फेरि चाहिँ विद्रोह गरेर नयाँ विद्रोह गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने स्थिति पनि आयो। तर त्यति मात्रै होइन, कम्युनिस्ट आन्दोलनभित्र धेरै पटक बेला बखतमा ध्रुवीकरण पनि भएको छन्, एकता पनि भएका छन्। अस्ति मात्रै पनि हामीले एमाले र माओवादी केन्द्र मिलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्यौँ। त्यही एमाले पनि हिजो नेकपा माले र नेकपा मार्क्सवादी मिलेर एमाले बनेको हो। त्यसबाट त्यो एकता हुँदै हुँदैन भन्ने होइन, तर एकता हुनका निम्ति त्यहाँभित्र क्रान्तिकारी रूपान्तरण भयो कि भएन, त्यहाँभित्र वैचारिक रूपान्तरण भयो कि भएन, त्यो पार्टी साँचो अर्थमा र त्यसको नेतृत्व मार्क्सवाद लेनिनबाट गाइडेड छ कि छैन, अनि त्यो साँचो अर्थमा हामी पार्टी चल्ने जुन एउटा नीति हो नि, त्यो जनवादी केन्द्रीयताको सिद्धान्त, त्यो साँचो अर्थमा त्यहाँभित्र मानिन्छ कि मानिँदैन, वर्गीय चरित्रका हिसाबले त्यो सर्वहारा वर्गीय चरित्र को छ कि छैन भन्ने हिसाबले त्यो फैसला हुन्छ र एकता हुन सक्दैन भन्ने चाहिँ होइन,
त्यो भोलिको दिनको सुधार भएर आयो, नीतिगत रूपमा पार्टी चल्यो भने त्यो सम्भावना पनि रहन्छ, त्यो नेग्लेक्ट गर्न सकिँदैन।
सम्भावना रहन्छ, सकिँदैन।
अब हामी राजनीतिक कुराहरू अर्को कार्यक्रममा समीक्षा गरौँला, तर आज हामी चुनाव विशेषमा रहेको कारणले गर्दाखेरि चुनाव विशेषमै जान्छौँ। तपाईँले नेकपा एकीकृत समाजवादीबाट सुर्नया गाउँपालिकामा अध्यक्ष पदको उम्मेदवारी दिनुभएको छ, कस्तो चलिरहेको छ तयारी?
तयारी ठिकै ढङ्गले गइरहेको छ। मूलत मैले भन्दा पनि अब पार्टीले हो तयारी गर्ने। पार्टी म एउटा प्रतिनिधि पात्र हो पार्टीको तर्फबाट। नेकपा एकीकृत समाजवादीको गाउँपालिका कमिटीको अध्यक्ष कमरेड दिनेश प्रसाद भट्ट संयोजक र नेकपा माओवादी केन्द्रको सुर्नया गाउँपालिकाको अध्यक्ष कमरेड रामबहादुर बिष्ट सहसंयोजक रहेको एउटा निर्वाचन परिचालन कमिटी छ। त्यसले समग्र व्यवस्थापन गर्दैछ, समग्र तयारी गर्दैछ र त्यो निर्वाचन परिचालन कमिटीले जे जे तयारी गर्छ त्यो तयारी बमोजिमको काममा म आफू पनि क्रियाशील हुनुपर्छ र तयारी राम्रैसँगले चलिरहेको छ।
सङ्घ सङ्गठनहरू अहिले तपाईँले चाहिँ तत्काल चाहिँ निर्वाचन अगाडि बनाउनु पर्ने भएकोले त्यसले कति सजिलो गाह्रो भइरहेको छ निर्वाचनमा मुभ हुनको लागि?
अब यसमा दुईटा कुराले प्रभाव पारेको छ। एउटा कुरा के हो भने हामीले कम्युनिस्ट पार्टी यो विद्रोह गरेदेखि यता हामी भर्खर अस्ति भदौ 9 गते हाम्रो निर्वाचन आयोगमा पार्टी दर्ता भएको छ गत गएको, र यो 7-8 महिना हामीले विद्रोह त्यो एमाले भित्र हामीले विद्रोह गर्नुपर्ने कारण के थियो भन्ने कुराको औचित्य पुष्टि गर्न नपाउँदै निर्वाचनमा जानुपर्ने स्थिति आयो। तथापि हामीले 8वटै वडाहरूमा, हामी कहाँ 8वटा वडा छन्, 8वटै वडाहरूमा हाम्रा कमिटीहरू छन्, टोल कमिटीहरू छन्, विभिन्न जनवर्गीय सङ्गठनहरू छन् र स्वतःस्फूर्त रूपमा हिजो पूर्व एमालेमा रहेका साथीहरू आज चाहिँ सङ्गठित हुँदै यो यात्रालाई अगाडि बढाइरहनु भएको छ र धेरै अप्ठ्यारो महसुस भएको छैन।
त्यो सुर्नया गाउँपालिकामा तपाईँले चाहिँ धेरैलाई पार्टी प्रवेश पनि गराउँदै हुनुहुन्छ, के उहाँहरूको आफै आकर्षण हो कि त्यो तपाईँहरूले चाहिँ कन्भिन्स गरेर हो?
म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने यो बैतडी सुर्नया मात्र होइन, बैतडी जिल्लामै कम्युनिस्ट पार्टीको स्थापना गर्ने हामी नै पहिलो पुस्ता हो। यसकारण हाम्रो क्रियाशीलता, हाम्रो अनुशासन, हाम्रो लगनशीलता, हाम्रो वर्गीय चरित्र सबै नेता कार्यकर्ता साथीहरूलाई थाहा छ। एउटा कुरा। दोस्रो कुरा, केही साथीहरू अब एमाले विभाजन हुनु हुँदैन थियो वा चाहिँ त्यसभित्र विद्रोह गर्न हुनु हुँदैन थियो, सकेसम्म भित्रै सङ्घर्ष गर्नु पर्थ्यो भन्ने मनोविज्ञान बनाएका साथीहरू हिजो सम्म पनि त्यतै हुनुहुन्थ्यो, एमाले भित्रै हुनुहुन्थ्यो। तर आज त्यो एमाले फेरि पनि सुध्रिने छाँटकाँट देखिँदैन भन्ने लागिसके पछाडि अब नयाँ रूपान्तरण गर्ने पार्टी नयाँ साँचो अर्थमा नेपाली जनताको र नेपाल कम्युनिस्ट आन्दोलनको यो नेतृत्व गर्ने मूल प्रवाह नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हुन्छ भनेर विश्वास गर्ने साथीहरू अहिले चाहिँ धमाधम प्रवेश गर्दै हुनुहुन्छ। आज मात्रै पनि हामीले यो सुर्नया गाउँपालिकाकै एउटा पुरानो नेता कमरेड लालबहादुर पाण्डे, जो चाहिँ पुरानो अखिल नेपाल किसान महासङ्घको जिल्ला अध्यक्ष पनि हुनुहुन्थ्यो, हिजो सुर्नया गाउँपालिका कमिटीको नेता हुनुहुन्थ्यो। लामै समयदेखि युवासँग हुँदै उहाँले पार्टी राजनीति गर्नुभएको, उहाँलाई आज मात्रै हामीले प्रवेश गराएका छौँ। उहाँले खुल्लेआम भन्नुभएको छ, एमाले सुध्रिन्छ कि भनेर हामी बसेका थियौँ, तर सुध्रिने हामीले छाँटकाँट देखेनौँ। अब हामी यसरी यो अभियानमा सामेल हुन्छौँ भन्नुभएको छ र
स्वस्फूर्त रूपमा आफ्नै चाहिँ हिसाबले चाहिँ आउनुभयो।
आफ्नै हिसाबले स्वतःस्फूर्त रूपमा
एकीकृत समाजवादीबाट तपाईँले पार्टीको एजेन्डा र तपाईँले आफू उम्मेदवार हुँदाखेरि सुर्नया गाउँपालिकामा हाम्रो घोषणापत्र यो, प्रतिबद्धता पत्र यो, एजेन्डा यो भनेर के के कुरामा तपाईँहरूले चाहिँ जाँदै हुनुहुन्छ अहिले चाहिँ?
पार्टीको केन्द्रले पनि घोषणापत्र जारी गरेको छ। स्थानीय तहमा हामीले पनि हाम्रा एजेन्डाहरूलाई अगाडि सारेका छौँ। पार्टीको केन्द्रको घोषणापत्रले समग्र देशभरिका पालिकाहरूलाई सम्बोधन हुने गरी ल्याएको छ र त्यही भित्र रहेर हामीले पनि हाम्रा एजेन्डाहरूलाई, मूलत प्रगतिशील एजेन्डाहरूलाई हामीले अगाडि सारेका छौँ। जस्तो कि हामीले यहाँको शिक्षाको अवस्था, यहाँको स्वास्थ्यको अवस्था, यहाँको कृषि क्षेत्रको अवस्था, यहाँको इन्फ्रास्ट्रक्चरको अवस्था, यो स्थिति हेर्दाखेरि बडो सजिलो छ गर्न, तर अब त्यो इच्छा शक्ति नभएर हो कि के हो, हिजो गरेको देखिँदैन। त्यसभएर त्यो रूपान्तरणका निम्ति मूलत हाम्रो सुर्नाया गाउँपालिकाभित्रको आर्थिक उत्पादन सम्बन्ध, त्यहाँका नागरिकहरूको आर्थिक उत्पादन सम्बन्ध भनेको कृषि क्षेत्रसँग अन्तर सम्बन्धित छ र त्यो क्षेत्रको व्यवसायीकरण पहिलो एजेन्डाको रूपमा हामीले अगाडि सार्छौँ। त्यस्तै शिक्षा क्षेत्र, त्यो कृषि क्षेत्रको व्यवसायीकरण गर्नका निम्ति त्यस खालको चेतनाको विकास हुनु जरुरी छ। त्यो चेतनाको विकास त्यति बेला हुन्छ जब त्यहाँको शिक्षा क्षेत्रको राम्रो प्रगति हुन्छ, त्यहाँको शिक्षा क्षेत्रको व्यवसायीकरण हुन्छ, त्यसको वैज्ञानिकीकरण हुन्छ, त्यस भएर त्यो क्षेत्रलाई पनि हामी त्यस ढङ्गले नै लिइरहेका छौँ। त्यस्तै गरी यो सबै चिजलाई कार्यान्वयन गर्ने र अझ मैले भन्छु स्थानीय तह आफैमा एउटा जनताको सबैभन्दा नजिकमा रहेको सरकार हो। त्यो सरकारभित्र हुने अनियमितता र भ्रष्टाचार यो अहिले व्यापक, यो देशभरि, सुर्नायाको मात्रै सन्दर्भ होइन, देशभरि त्यस्तो देखिन्छ। अर्थात् त्यो स्थानीय तहमा निर्वाचित भएर गएका साथीहरू तपाईँको म त सायद जनताको मालिक नै बने कि क्या हो, साँच्चीकै त्यो लोकसेवा पास गरेर आएकै हो कि क्या हो भन्ने ढङ्गले बुझाइ त्यो मनोविज्ञानको विकास भएर त्यहाँ चाहिँ सुशासन दिन सक्नु भएन, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नु भएन हिजो। त्यसमा त्यो कुरा पनि अहिलेको हाम्रो प्राथमिकताको कुरा हो। त्यो एजेन्डालाई हामीले अगाडि सारेका छौँ। हामीसँग सुर्नाया भूगोलको मात्रै कुरा गर्ने हो भने हामीसँग धेरै ठुलो क्षेत्र जङ्गल क्षेत्र छ। जङ्गल मात्र छैन, त्यसभित्र जडीबुटीहरू छन्, थुप्रै जडीबुटीहरू छन् र आज चाहिँ त्यो कौडीका भरमा चाहिँ बाहिर जाने स्थिति देखिँदैछ। कहाँ कुन चाहिँ ठेकदारले ठेकापट्टा गर्छ, अझै कहाँ सम्झौता गर्छ, कहाँ के गर्छ, न कर पनि छैन, त्यही त अनावश्यक दोहन भइरहेको छ त्यसको।
न त्यसमा कर छ, न चाहिँ कुनै किसिमको चाहिँ व्यवस्थापन छ।
त्यो दोहन फेरि यहाँका जनताको पक्षमा भइरहेको छैन, सुर्नायाका जनताले त्यसको उपभोग गर्न पाइरहेका छैनन्। त्यही भएर त्यहाँ चाहिँ अब त्यो काम गर्नका निम्ति हामीले सुर्नाया गाउँपालिकाभित्र एउटा आयुर्वेदिक शाखा बनाउनु जरुरी छ भन्ने हामीले चाहिँ प्रस्ताव अगाडि सारेका छौँ। नितान्त नयाँ प्रस्ताव हो यो हाम्रो, अन्यत्र कुनै पनि पालिकामा यस्तो प्रस्ताव आएको छैन। त्यसभित्र युवा बेरोजगारहरू हुन्छ, युवा बेरोजगारहरूका निम्ति रोजगारीका अवसरहरू कसरी दिन सकिन्छ? त्यो नेपाल सरकारको जागिर खाएर मात्रै रोजगारी हुँदैन, अर्थात् काहीँ प्रति महिना तलब खाने रोजगारीलाई मात्रै रोजगारी भन्दैनौँ हामी। युवाहरूलाई चाहिँ स्वरोजगारमा कसरी चाहिँ सङ्गठित गर्न सकिन्छ, त्यसका निम्ति हामीले यहाँ पनि तपाईँको रोजगार शाखा स्थापना गर्न सक्छौँ र त्यसले अध्ययन गर्ने, प्लानिङ गर्ने र रोजगारीका अवसरहरू दिन सक्छ। त्यो कुरा हामी नयाँ विषय लिएर आएका छौँ। त्यस्तै गरी हामीले युवा शक्ति जो मुलुक निर्माणको अभियानमा बडो महत्त्वपूर्ण ढङ्गले त्यसलाई खटाउनुपर्छ, खटिन्छ। तर त्यो युवाहरूको अघि मैले बेरोजगारीको कुरा गरेँ, त्यस्तै खेलकुद क्षेत्र होला, त्यसै त्यो सबै कुरालाई सम्बोधन गर्नका निम्ति हामीले युवा शाखा पनि स्थापना गर्ने, युवा विभाग स्थापना गर्ने त्यसभित्र भनेर अलि नयाँ कुरा त्यसरी लिएर आएका छौँ हामीले। अनि त्यस्तै गरी अहिले हिजोको स्थितिमा हेर्दाखेरि त्यो स्थानीय तहहरू, सुर्नाया मात्रै होइन, स्थानीय तहहरू भन्छु म चाहिँ, ती महिला मैत्री बन्न सके कि सकेनन्, दलित मैत्री बन्न सके कि सकेनन्, अपाङ्ग मैत्री बन्न सके कि सकेनन्, मिडिया मैत्री बन्न सके कि सकेनन्, यी तमाम क्षेत्रका हिसाबले हेर्ने हो भने त्यहाँ चाहिँ त्यस्तो देखिँदैन। सामान्यतया प्रदेश सरकार र नेपाल सरकार, सङ्घीय सरकारबाट प्राप्त अनुदानहरूलाई भागभन्डा गर्ने, वितरण गर्ने, कार्यान्वयन गर्ने अनि फरफारक गर्ने कुरा बाहेक अरू नयाँ थोक गरेको हामीले पाउँदैनौँ। त्यस कारण यो विषयलाई पनि अलिक गम्भीर ढङ्गले हामीले उठाइरहेका छौँ। र सबभन्दा मूल कुरा भनेको सुशासन दिने र पारदर्शिता। सुशासन दिनु जरुरी छ। स्थानीय तह आफैमा स्वशासन गर्ने तह पनि हो, आफै शासन गर्ने तह पनि हो त्यो, र त्यसले जनताका निम्ति सुशासन पनि दिनुपर्छ। यो दुईटै कुरामा समायोजन भएन। स्वशासन गर्ने नाममा अलि बढी हाकिमी शैली हुने अनि सुशासन क्षेत्रको कुरा क्षेत्रलाई चाहिँ नि कमजोर बनाउने खालको स्थितिको विकास भयो, त्यसलाई हामीले चिर्छौँ। त्यसरी हामीले नयाँ कुरा अगाडि सारेका छौँ। अब हाम्रो सन्दर्भमा मैले अघि पनि भने चार ज अभियान, चार ज अभियान जल, जङ्गल, जमिन र यो सम्पूर्ण तिनवटा कुरालाई त्यहाँका नागरिकहरूको पक्षमा सदुपयोग गराउनका निम्ति जनशक्ति परिचालन, यो चार जको अभियान हामीले थाल्छौँ।
यो थाल्दा समग्रमा हामी सबभन्दा पहिला पेरियोडिक प्लान बनाउँछौँ। पेरियोडिक प्लान बनाएर आज शिक्षा क्षेत्रमा हामी कहाँ छौँ, 5 वर्ष पछाडि कहाँ पुग्छौँ, आज स्वास्थ्यका क्षेत्रमा हामी कहाँ छौँ, 5 वर्षपछि कहाँ पुग्छौँ, आज आर्थिक उत्पादन सम्बन्धका हिसाबले हाम्रो नागरिकको अवस्था के हो, भोलि 5 वर्ष पछाडि कति रूपान्तरित हुन्छ, यो सम्पूर्ण कुराको लेखाजोखा गर्ने गरी, देखिने गरी हामीले पेरियोडिक प्लान बनाउँछौँ र अगाडि बढ्छौँ। यसरी हामीले हाम्रा एजेन्डाहरूलाई अगाडि सार्दैछौँ।
नरेनजी, यसमा सुर्नयावासीलाई के डर हुन सक्छ भने हिजोका दिनमा पनि चुनावी एजेन्डाहरू बने, यी प्लानहरू त आए, तर विगत 5 वर्षको स्थानीय सरकारलाई हेर्दाखेरि पनि त्यति खासै त्यो एजेन्डाहरूमा जान सकिएन अथवा त्यो विकास किन भएन, यी पनि तपाईँहरूका पनि एजेन्डा मात्रै हुन्छन् कि भन्ने उहाँहरूमा सुर्नयावासीमा परेको हुनसक्छ। विश्वस्त चाहिँ कसरी हुने सुर्नयावासीले?
स्वाभाविक रूपमा के हुन्छ भने जनतालाई शङ्का गर्ने अधिकार पनि छ, जनतालाई विश्वास दिने वातावरण पनि दिनुपर्छ। शङ्का र विश्वास सँगसँगै जानुपर्छ। शङ्का हिजो एजेन्डाहरू अगाडि सार्छन् तर कार्यान्वयन गर्दैनन्। चुनावका बेला भोट माग्न आउँछन् तर पछि जनताको घर दैलोमा नेता पुग्दैनन्, चुनावी नारा हुन्छन् भन्ने हिसाबले जुन खालको एउटा आशंका जनताको बिचमा छ, त्यो आशंकाको गर्ने अधिकार जनतालाई छ, त्यो हुनुपर्छ।
चुनावी नारा हुन्छन् ती।
हाम्रा एजेन्डाप्रति पनि जनताले शङ्का व्यक्त गर्न पाउँछ, तर जनतालाई हामीप्रतिको जुन शङ्का गर्दैछ यसकारण हामीले यो कार्यान्वयन गर्छौँ भन्ने विश्वसनीय वातावरण त हामीले दिन्छौँ। विश्वसनीय वातावरण नेतृत्वले दिनुपर्छ र त्यो हामी दिन्छौँ। यसकारण त्यसलाई जनताले त्यस ढङ्गले नै बुझ्नुपर्छ।
भोलिका दिनमा तपाईँले नेतृत्व गरेर तपाईँले यदि जित्नुभयो भने यी एजेन्डाहरू अहिले पनि हाम्रो सगुन अनलाइन टिभीमा हेरिरहेका सम्पूर्ण दर्शकहरूले भोलिका दिनमा पनि यो हेर्न सक्छन्। यो सेभ भएर बस्छ होइन।
स्वाभाविक कुरोमा यो त अफ the record होला नि,
भोलिका दिनमा यो एजेन्डाहरूमा उहाँहरूले चाहिँ प्रश्न गर्न पाउने अधिकार चाहिँ उहाँहरूसँग रहन्छ।
रहन्छ रहन्छ एकदम।
स्थानीय तहको चुनाव होस् या प्रदेशको सङ्घको जुनसुकै चुनाव भए पनि एउटा किसिमले महँगो भयो चुनाव। चुनावी एजेन्डाहरू बाँडिँदाखेरि चाहिँ झुटा बाँडिने, महत्त्वाकाङ्क्षी बाँडिने, भोट किनबेचसम्म पनि गर्ने उम्मेदवारहरूले यो 50 लाख, 1 करोड, 5 करोड चाहिने स्थिति आयो भन्ने कुराहरू छन्। यो सधैँभरि चाहिँ पैसा भएको मान्छेले मात्रै राजनीति गर्ने अनि पैसा छैन भनेपछि त्यो भिजन भएको त्यो यदि गर्न सक्ने मान्छे त कहिले आउने भएन नि त। यो पैसामा मात्रै किनबेच हुने हो र राजनीति भने। तपाईँहरूले पनि पैसा बाँड्दै हुनुहुन्छ,
राजनीतिभित्रको सबैभन्दा खतरनाक विषय नै यही हो, सबैभन्दा घृणित विषय नै यही हो। त्यसैले यो अब यो अहिले तत्काल यही चुनावमा त कति सम्भव होला, तर म त आग्रह गर्छु भोलि पनि प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुन्छ, त्यस पछाडि यो निर्वाचन प्रणाली कस्तो हुने, निर्वाचन नीति कस्तो हुने भन्ने कुरामा गम्भीर प्रश्न उठ्नुपर्छ। किन भन्दा आज कसले जित्नुपर्छ भन्ने उम्मेदवार हुँदैनन्, कसले जित्न सक्छ भन्ने उम्मेदवार हुन्छ। बुझ्नुभयो नि कुरा? कसले जित्नुपर्छ भन्नुको अर्थ यो जित्यो, यो पात्र वा यो पार्टीको प्रतिनिधि जित्यो भने कम्तीमा पनि यहाँको डेभलपमेन्ट हुन्छ, त्यसले भिजन दिन्छ, त्यसले नीति निर्माण गर्छ, त्यसले चाहिँ नि कमसेकम चाहिँ नि आस्थाका हिसाबले कसैलाई पनि काखा पाखा गर्दैन भन्ने कुरा हुन्थ्यो। तर अब कसले जित्न सक्छ भन्ने तरिकाले गयो भने अलिअलि पैसा पानी भएको को छ धनाढ्य यसले जित्न सक्छ, अलिअलि छलढाँट गरेर चाहिँ एजेन्डा अगाडि सार्ने त्यो जित्न सक्छ भन्ने कुराको जुन खालको एउटा राजनीतिभित्रको त्यो मनोविज्ञान छ नि, यसका विरुद्ध त आज मात्रै होइन, निरन्तर लडाइँ लड्नुपर्छ।
मोटो मोटो घाटो हेरिने।
तर यो निर्वाचन प्रणाली उपयुक्त छैन।
यति छिटै यो चेन्ज हुन अथवा परिवर्तन हुन सम्भव छ र भने
चाँडै त गाह्रो छ, चाँडै त गाह्रो छ, ठुलो लडाइँ लड्नुपर्छ। निर्वाचन प्रणाली त म त भन्छु म तपाईँको मिडियामा छु, मिडियामा जाने कुरा बाहेक उम्मेदवार घरभन्दा बाहिर निस्कन पाउँदैन भन्ने खालको कानुन बन्ने हो भने अनि बल्ल चुनाव हुन्छ। यहाँ त चाहिँ नि तमाम देख्छौँ हामी, झरीफरी गरेका छ, कति खर्च गरेका छ, सैकडौँ मान्छेहरू लामबद्ध बनाएर हिँडाउनु परेको छ मान्छेहरूले। अनि त्यस्तै तपाईँले भने जस्तो अघि त्यो अनर्गल, अनैतिक, गैर
यो त शक्ति प्रदर्शन गर्ने जस्तो चिज देखियो।
राजनीतिक गतिविधिहरू पनि गर्नुपर्ने खालको जुन खालको यो अहिले चरित्र देखिन्छ, यो चरित्रको विरुद्ध पनि हाम्रो उम्मेदवारी हो।
यसरी बुझ्नुपर्छ।
अब यो मैले आरोपको रूपमा मात्रै लिएको हो, यो अब एउटा जनताबाट आएको आरोप हो, मैले पनि त्यो प्रमाणित गरेर अथवा प्रमाणितकै रूपमा त भनिरहेको छैन, तर गुनासो चाहिँ यो आइरहेको छ। मतदातालाई 1000, 2000, 4000, 5000का लोभ देखाउने, लालच देखाउने, त्यो एजेन्डा स्थापित गर्नुभन्दा पनि भोलिका दिनमा त मैले त तेरो मत किनेको हो नि त भन्ने खालका चाहिँ धाकधम्कीहरू पनि त्यो पछि पनि आउने, निर्वाचित भइसकेपछि पनि त्यो पुरा हुनको लागि त्यो कुराले पनि एउटा विकृतिको रूपमा देखिँदैछ। यसलाई न्यूनीकरणको लागि मैले यो कुराहरू गरेको हो। हामी निर्वाचन विशेषमा छौँ, धेरै दिन अब बाँकी रहेन। सुर्नयावासीलाई के भन्न चाहनुहुन्छ? तपाईँको एजेन्डामा कसरी स्थापना गर्न र उहाँहरूको विश्वसनीयता रहन सक्छ?
म सबभन्दा पहिला त सुर्नयावासी आम मतदाताहरू, दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो सुर्नया गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको संयुक्त एउटा वाम गठबन्धन, प्रगतिशील गठबन्धन, देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने पार्टीहरूको गठबन्धनको एउटा साझा उम्मेद्वारको रूपमा यहाँहरूका बिचमा छु र मेरो चुनाव चिन्ह कलम र उपाध्यक्षको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा तपाईँहरूले मतदान गरिदिनुहोस् भन्ने म आग्रह गर्छु। र त्यो मतदान गरिदिनुहोस् भन्ने आग्रह गरिरहँदा म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, अघि पनि धेरै सन्दर्भहरू आए, निर्वाचन प्रणालीको कुरा आयो, तपाईँको चरित्रका कुरा आए। साँचो अर्थमा यो सुर्नयाका जनताको जनप्रतिनिधि हुनका निम्ति के के कुरा आवश्यक छ, जनताको घर दैलोमा बस्ने कुरा, यहीको धुलो माटो पिठोमा चाहिँ नै हामी हुर्कने कुरा, यसैको नेतृत्व गर्ने कुरा, यसको विकास गर्ने कुरा, यसको प्रगति गर्ने कुरा, जनताको आर्थिक उत्पादन सम्बन्धलाई रूपान्तरण गर्ने कुरा, कसले उठाउँछ त्यो मुद्दा कसका छन् भन्ने हिसाबले तपाईँहरूले फैसला गरिदिनुहोस्। म सुर्नयावासीहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
व्यस्तताका बावजुद समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ कार्यक्रम निर्वाचन विशेष हेरिरहनु भएको थियो। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव दिनुहोला र आजको लागि म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिन अनुमति चाहन्छु। नमस्ते।